माफ गर आमा, माफ गर आमा, दुई हात जोडेर माफी माग्दैछु तिमीसँग। Navraj Bik, it's me Navraj Bik, straight from heaven. यो गीत मेरो आमाको लागि। माफ गर आमा, तिमीले भनेको कहिले नै टेरिन, तिमीले भनेको कुरा नै मैले बुझिन। जहिले नै तिमीबाट बहाना गरेर जहिले भागी भागी जान्थे म उसलाई भेट्नलाई, किनभने माया गर्थे आमा उनीलाई मैले धेरै, सबै नै भन्दा बेसी माया नै गरेको थिएँ। माया मेरो तस्बिर उनभरि मनभरि, उनीलाई मनभरि मैले सजाइसकेको थिएँ। तिमीले तर सधैँ नै भन्थ्यौ नि आमा, त्यो केटीको लायक छैन तेरो लागि पनि, किनभने हाम्रो जात नमिल्नाको कारणले हो नि त। तिमीले बहाना गरेर धेरै थरी मलाई बनाउनु खोज्थ्यौ उभार नै धेरै टाढा,
तर मैले सुनिन कुरा।
सायद त्यतिखेर मैले कुरा तिम्रो मानेको भए त उभारले टाढा गएको भए आमा तिमीसँगै म त अहिले हुने थिएँ। तर गल्ती मेरै, मैले तिम्रो कुरा नै सुनिन, नाना थरी बहाना बनाई भेट्न जान्थे उनीलाई। म त जहिले पनि भेट्न जान्थे भाइ, मलाई उसको यादले नभेट्दाखेरि नै हुन्थ्यो धेरै गाह्रो। तर आज त्यही मायाले गर्दा मेरो जिन्दगी नै गयो गयो गयो, मेरो जिन्दगी नै गयो गयो गयो। ये माफ गर आमा, माफ गर, म तिम्रै छोरा नवराज विक। ये मेरो जातले गर्दा नै आज त उसको र मेरो माया त सँगै हुनु सकेन। त्यो मायाले गर्दा आमा हाम्रो पनि साथ छुट्यो। तिम्रो लागि मैले भविष्यमा केही गर्न सकिनँ। सपना त निकै मनभरि सजाएकै थिएँ, तिम्रो लागि पनि सपना पनि त देखेको थिएँ। तिमीसँग धेरै कुरा गर्नु थियो बाँकी आमा, तर नि छोडी जाँदैछु म तिमी भन्दा निकै टाढा। नवराज विक आज बोल्दैछ मेरो त आत्मा आमा स्वर्गबाट, तिमीलाई नै सधैँ हेरिरहेको हुन्छु नि त म त माथिबाट, तिमी धरतीमा म आकाशमा छु नि। धेरै टाढा भए पनि मनभित्र माया छ नि, तिम्रो यादमा बस्छु म जहिले पनि तिमीलाई नै हेरी। तिम्रो आँखाबाट आँसु आउँदाखेरि मन मेरो निकै पोल्छ, मलाई गाह्रो निकै हुन्छ। त्यही भएर बिन्ती गरी हात जोडी भन्छु म आमा, तिमी कहिले पनि नरुनु है, जहिले पनि हाँस्नु। दिदी र तिमी जिन्दगीमा खुसी भई बाँच्नु। म टाढा गए पनि तिमी दिदी र तिमी चाहिँ जहिले पनि हाँसेर केवलै बाँच्नु। म गइसके तिमी नै भन्दा धेरै टाढा आमा, मेरो ज्यान खोसिसक्यो, मलाई मारी खालमा फालिसक्यो। तर पनि आमा मेरो शरीर छोडे पनि तिम्रो याद सधैँ
भरि तिम्रो याद आउँछ आमा। ये सधैँभरि हाँसी बाँच्नु। म टाढा गए पनि तिमी कहिले नरुनु, किनभने तिमीलाई स्वर्गदेखि म त हेरिरहेको छु। नवराज विक।